दुर्गा प्रसाईले के गरेको छ? दुर्गा प्रसाईले मान्छे मारेको छ, दुर्गा प्रसाईले बलात्कार गरेको छ।
आज जसरी भयो भने चाहिँ थुनामुक्त हुनैपर्छ, नभयो भने रातभरि यो सबै सडक कब्जा गर्ने हामी बस्ने हो ल, यतै बस्ने हो, यहाँकै रैथाना हो, यहीँ बस्ने हो ल।
यतै बस्नुहुन्छ तपाईँहरू, नखाएर बस्नुहुन्छ।
यदि दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गरिएन भने थप आन्दोलनका कार्यक्रमहरू हामी घोषणा गर्छौँ।
अब दुर्गा प्रसाई सर चाहिँ बिच बाहिर आयो भने हामी नेवार चाहिँ घरै पछि आउँछ ल, त्यो हेर्दै जानुहोस् दसैँसम्म।
भ्रष्टाचारको फाइल लुकाउनको लागि बनेको सरकार न हो। अनि यो हुँदा हुँदै पनि पार्टीको झोला बोकेर अझ प्रधानमन्त्री म झोले हुँ भन्नु, झोला नभए के हो त? झोले नै हो त, झोले नै हो त।
राष्ट्रको झोले, देशको झोले, जनताको झोले भन्नुभएको छ उहाँले त।
केपी ओली गलत, चोरको झोले, भ्रष्टाचारीको झोले, तस्करीको झोले, यो सारा 3 करोड नेपाल पसिना लुट्ने झोले।
कसरी कसरी
हामी चाहिँ र दुर्गा प्रसाई चाहिन्छ, अरू कोही नभए पनि दुर्गा प्रसाई चाहिँ चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
ओली र प्रचण्डलाई मैले भन्न चाहन्छु, यो देश के यो निकममा बनाउनु खोजेको? हामी नागरिक होइनौँ, नागरिकको बाँच्न पाउने अधिकार छैन, स्वतन्त्रता छैन। यो आवाज दुर्गा प्रसाईले उठाएको।
उहाँले मान्छे मार भनेर आएको हो र जनताको लागि आवाज उठाएको होइन त।
दुर्गा प्रसाई हिरो, भुइँ मान्छे र सर्वहारावर्गको मोसियाको नेता, यो देशमा भुइँ मान्छे र सर्वहारावर्गको मुद्दा उठायो। आज 70 वर्षसम्म एमाले काङ्ग्रेसले माओवादीले नउठाएको मुद्दा दुर्गा प्रसाईले उठाएको छ त, त्यही भएर फसाउने षड्यन्त्र भइरहेको छ त।
हुनुहुन्छ?
भएन भने यो बाटोभरि बन्द गर्ने हामी सबैजना अहिले लाखौँ जनताहरू उठेर आएको छ, यहाँ सबै सुत्ने हो, खाने नखाने ल। त्यतिसम्म हामी अन्याय गरिरहेछ, हामी अत्याचार भइरहेछ, हामी नजाने घरै नजाने हो।
सडक कब्जा गर्नुहुन्छ तपाईँहरू?
सडक कब्जा गर्ने हो, गर्ने हो। आज पनि लाखौँ जनताहरू छन्, हिजो पनि आएछन् त दुर्गा प्रसाईको विषयमा, तर गरिबको लागि दुर्गा प्रसाई हो नि त नम्बर 1। उहाँले चाहिँ कसले बोलेछ अहिलेसम्म? कोही छ त?
एमाले काङ्ग्रेस माओवादी घटक गणतन्त्रवादीहरू, म अझ गणतन्त्रवादी भन्न लाज लाग्छ, यी गणतन्त्रका झोलेहरू कहाँनिर गणतन्त्र छ? कहाँनिर जनताको गणतन्त्र देख्नुभयो? कसको अनुहार गर्नु गणतन्त्र आएको देख्नुभयो?
अब हामी आउने हो, हामी अब नेवारहरू सबै घरै पछि आउने, चुलै निम्तो गएर आउने, पक्नु छ दसैँसम्म हेर्नुहोस् न। भ्रष्टाचारको झोले मात्रै हो, देशको झोले चाहिँ बनेकै छैन। खोइ त बनाएको बाटो बढाएर हाम्रो नेवार रैथानाको हो जग्गा जमिन लिएर घर भर्काएर त्यो विकास भएको विनाशै विनाश भएको छ। यो चाहिँ हामी चाहिँ यो अब गणतन्त्र आएदेखि विनाश मात्रै छ, विकास काहीँ पनि भएको छैन।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद बाबु।
यहाँको परिचय?
मेरो नाम रामदेवी महर्जन, साना गाउँबाट, म यहाँकै रैथानी हो है।
ए हजुर, जसरी आज दुर्गा प्रसाई छुट्ने कुरा छ, अहिले थुन्सेक बस चलिरहेको छ होइन, के लाग्छ आज दुर्गा प्रसाई छुट्लान् जस्तो लाग्छ त?
अब छुटाउनै पर्यो नि त, नछुट्यो भने हामी रातभरि यहीँ बसौँला। बिचरा दुर्गा प्रसाई दाइले के बिगारेछ अहिलेसम्म? त्यसो विदेशको नारी, हाम्रो विदेशको छोराहरूले यस्तो फाँसी दिन लागेको मान्छेले ल्याएर यहाँ ल्याएर अहिलेसम्म बचाएको मान्छेलाई अब ठुनाइमा राखेर हुन्छ त? बाहिर ल्याउनु परेन के? दुर्गा प्रसाई सरले के नेपाली बेचेर खाछ त? नेपाल बेच्ने त्यतिका भ्रष्टाचार भएको मान्छेले चाहिँ मलमलमा अहिले यहाँ कति अत्याचार भइरहेछ, त्यो सहन नसकेर म आएको हो। यस्तो व्यवसाय छोडेर आएको मान्छे हो म।
तर हेर्नुहोस् त, सरकारले त छ छवटा मुद्दा लगाएको छ, सङ्गठित अपराधदेखि लिएर तपाईँको ज्यान मार्ने उद्योगकोदेखि लिएर थुप्रै मुद्दाहरू लगाएको छ, के भन्न चाहनुहुन्छ?
अब त्यसको लागि चाहिँ हामीले चाहिँ न्याय खोज्नु पर्यो होइन। तरकारले उहाँले हो भने चाहिँ बाहिर ल्याउनु पर्यो नि त। उहाँले मान्छे मार भनेर आएको हो र जनताको लागि आवाज उठाएको होइन त। जनताले कति पिरो परेछ अहिले, न कल कारखाना छ, न उद्योगहरू छ, न खानेको लागि भए बिहान खाएर बेलुका के खाउँ जस्तो भइसक्यो भने यो दुर्गा प्रसाई सरले नराम्रो नराम्रो व्यवहार गरेछ त? कि तरवार बोक्दै आएको छ त हाम्रो दुर्गा प्रसाई दाइले?
तर उहाँलाई त भन्ने गरिन्छ नि, जसरी गाडी लिएर प्रहरीलाई किच्न लागेको भन्दै।
के त लागि आएको होइन, आएको होइन। उहाँले चाहिँ आउन बित्तिकै गाडीमा त ए यसरी बस्न आएपछि बाटो छोड बाटो छोड भनेर आएको हो। हामी देखेको छैन र हामी पनि, म पनि गाडीमै छु त, के अत्याचार गरेछ त?
ए तपाईँ सँगै हुनुहुन्थ्यो?
सँगै छौँ हामी, सँगै बसेर आएको छौँ हामी।
तिनकुने घटनामा खास त्यस्तो के भएको थियो, यत्रो व्यक्तिहरू पक्राउ परे?
खास त आउन बित्तिकै दुर्गा प्रसाई आउन बित्तिकै उहाँले तुरुन्तै यो ग्यास पड्काएर यसरी गर्न पाइन्छ त? हामीले साधारण हामी आन्दोलन गर्न लागेको हो नि त, कि हामी मान्छे मार्न आएको त होइन पक्कैपट्टि हो कि होइन भनौँ न। केही अत्याचार भएको छ र भाषण सुन्न पाएको छैन, त्यो ऊ कार्यक्रम गर्नु पाएको छैन, त्यस्तो गर्न पाइन्छ? कहिले उता जाऊ भन्छ, कहिले उता जाऊ भन्छ। तर हामी सबै एकजुट भएर हामी नेपाल बचाउ अभियानमा हिँडिरहेछौँ।
जसरी आज जसरी थुन्सेक बसभित्र चलिरहेको छ, अदालतभित्र चलिरहेको छ होइन, यदि आज दुर्गा प्रसाई छुट्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, अब छुट्नु भएन भने यो बाटोभरि बन्द गर्ने हामी सबैजना अहिले लाखौँ जनताहरू उठेर आएको छ, यहाँ सबै सुत्ने हो, खाने नखाने ल। त्यतिसम्म हामी अन्याय गरिरहेछ, हामी अत्याचार भइरहेछ, हामी नजाने घरै नजाने हो।
सडक कब्जा गर्नुहुन्छ तपाईँहरू?
सडक कब्जा गर्ने हो, गर्ने हो। आज पनि लाखौँ जनताहरू छन्, हिजो पनि आएछन् त दुर्गा प्रसाईको विषयमा, तर गरिबको लागि दुर्गा प्रसाई हो नि त नम्बर 1। उहाँले चाहिँ कसले बोलेछ अहिलेसम्म? कोही छ त? कोही परको लागि लोभमा हिँडिरहेछ, दुर्गा प्रसाई दाइ त्यस्तो लोभमा हिँडिरहेछ त? जनताको लागि आवाज उठाइरहेछ नि त। म पनि जनताकै लागि आएको हो, त्यस्तो व्यवसाय छोडेर।
हो कि होइन? अत्याचार भएको छ कि छैन नेपालमा? त्यही भएको कारणले हामी आएको हो। आज जसरी भयो भने चाहिँ थुनामुक्त हुनैपर्छ, नभयो भने रातभर यो सबै सडक कब्जा गर्ने हामी बस्ने हो ल।
यतै बस्नुहुन्छ तपाईँहरू, नखाएर बस्नुहुन्छ।
यतै बस्ने हो, यहाँकै रैथान हो, यहीँ बस्ने हो ल, यहीँ बस्ने हो।
जसरी तपाईँ यो ठाउँको काठमाडौँकै रैथाने हुनुहुन्छ, यहाँको लोकल हुनुहुन्छ, नेवार हुनुहुन्छ होइन, जसरी राजा राजसंस्था फर्किनुपर्छ भनेर जसरी आन्दोलन चर्किरहेको अवस्थामा काठमाडौँका नेवारहरू चाहिँ किन नउठेका होलान् जस्तो लाग्छ यहाँलाई?
काठमाडौँ के? हजुर हजुर। अब किन उठेर नआउला भनेको उहाँकै सोचहरूमा छन् होइन। अब त्यसको विषयमा त गम्भीर रूपले हामी हेर्नुपर्ने। बिचरा राजाले त केही बिगारेको त छँदै छैन, अब नबुझेर हो कि बुझेर हो कि आएन। अब यस्तो हुँदा हुँदै हुँदा अत्याचार भयो भने उठेर आउँछ है। घरै पछि आयो भने कोही पनि बस्न पाउँदैन, कोही पनि आउला, यो वर्षभरिमा आउन सक्छ, आउन सक्छ।
त्यो अवस्था कहिलेसम्म आउँछ होला?
हामी नेवारहरू आउन सक्छ, आउँछ। आयो भने बरु बाँकी राख्दैन, त्यही हो। आँट हिम्मत हामीसँग छ।
भनेपछि
रैथानहरूले लुटेर खाएछ हो कि होइन भनौँ न। कहाँको नेताहरू तिनजना त्यो यहाँको राजधानी कोही एउटा सांसद बस्न पाएको छ त? अब हामी आउने हो, हामी अब नेवारहरू सबै घरै पछि आउने, चुलै निम्तो गएर आउने। पक्नुहोस् दसैँसम्म हेर्नुहोस् न के हुन्छ अनि थाहा पाउँछ।
अब दुर्गा प्रसाई छुटिसकेपछि आन्दोलनको स्वरूप के हुन्छ? फेरि राजसंस्था फर्काउने आन्दोलन सुरु हुन्छ कि
गर्ने हो, गर्ने, सुरु गर्ने हो, गर्ने नि हो ल, सुरु गर्ने हो।
गर्ने नै हो?
हामी चुप लाएर नबस्ने, गर्ने नि हो।
अनि
पहिला थुनाइमा चाहिँ चाहने चाहिँ निकाल्नु पर्यो, गर्ने नि हो। नगरेसम्म हामी चाहिँ चुप लाएर बस्नेवाला छैन। अब दुर्गा प्रसाई सर चाहिँ बाहिर आयो भने हामी नेवार चाहिँ घरै पछि आउँछ ल। त्यो हेर्दै जानुहोस् दसैँसम्म हामी चुप लाएर बस्छ।
अब जसरी दुर्गा प्रसाई छुटिसकेपछि बाहिर निस्किसकेपछि अब पार्टी खोल्ने कुरा पनि आइरहेछ, के हो कुरो यो चाहिँ?
अब पार्टी खोल्ने नखोल्ने त अब त्यो चाहिँ आफ्नो धारणा हो होइन।
उहाँले पार्टी खोल्नुभयो भने तपाईँ जानुहुन्छ?
अब पार्टीमा चाहिँ अब जाने भने नेपालहरूले हाम्रो जनताले कसले हेऱ्यो त्यहाँपट्टि जाने हो, हो कि होइन भनौँ न। अब भन्नुहोस् त तपाईँहरू भयो, हामी युवाहरू खालि विदेश पठाउनलाई, चुनाव आयो भने भोट हाल्नलाई मात्रै हो र कल कारखाना उद्योगहरू खोइ, महिलाहरूले काम खोइ भन्नुहोस् न। त्यसको लागि हामी पार्टी खोले नि खोलौँला, को राम्रो मान्छे जनताले साथ दिने मान्छे हो त्यसले चाहिँ राम्रो साथ दिएर चाहिँ हामी बसौँला, त्यही हो। पार्टी मात्रै खोलेर पनि भएन।
तर अहिलेका सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ हामीले काम गरेका छौँ, गरिरहेका छौँ, हामी देशको झोले हौँ, हामी नेपाली जनताको झोले हौँ भन्नुहुन्छ उहाँले।
खोइ के गरेको? देशको झोले होइन, भ्रष्टाचारको झोले मात्रै हो, देशको झोले चाहिँ बनेकै छैन। खोइ त बनाएको? बाटो बढाएर हाम्रो नेवार रैथानको हो जग्गा जमिन लिएर घर भर्काएर त्यो विकास भएको विनाशै विनाश भएको छ। यो चाहिँ हामी चाहिँ यो अब गणतन्त्र आएदेखि विनाश मात्रै छ, विकास कहीँ पनि भएको छैन। यो पहिला प्लटनहरू छ त, अहिले मात्रै होइन, 18-19 वर्ष प्लटन भएको सबै हाम्रो रैथानको बासिन्दाहरूको जग्गा जमिन नै छैन। त्यो विकास हो त, विनाश होइन त? हो, त्यो हेरेर अनुसार चाहिँ मान्छेहरू चाहिँ आउनु पर्यो, हो कि होइन भनौँ न। हामी जग्गा जमिन, हामीले किसानको छोरी हो, अहिले छैन, घर भराएको छ, बाटो भराएको छ, त्यो विकास हो त विनाश हो, विनाश, एक नम्बर विनाश भन्छु म। कहीँ पनि विकास भएको छैन, विनाश देखाएकै छैन।
ल जसरी आज यदि दुर्गा प्रसाई छुट्यो भने भोलिदेखि आन्दोलन सुरु हुन्छ?
ल सुरु हुन्छ, सुरु गर्ने नै हो, ल गर्ने नै हो, गर्ने हो। हामी हिम्मत हारेको छैन, गर्ने हो।
गर्नुहुन्छ है?
त्यो चाहिँ हामी जनताको लागि हो नि त, हामी देश बेच्नको लागि आन्दोलन गर्नु त आएको होइन, बचाउनको लागि, जनताहरूले काम दिनको लागि, त्यसको लागि उद्योग खोल्नको लागि हामी चाहिँ र दुर्गा प्रसाई चाहिन्छ।
हस्
अरू कोही नभए पनि दुर्गा प्रसाई चाहिँ चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
हस्, धन्यवाद यहाँलाई।
हवस् ल, हवस्, तपाईँहरूलाई पनि धन्यवाद है।
स्वागत छ यहाँलाई।
नमस्कार छ हजुरलाई, मेरो नाम यदुनाथ सिग्देल, अहिले नागरिक बचाउ महाअभियानको राष्ट्रिय अभियन्ता।
यहाँको परिचय? आज हामी अहिले काठमाडौँ जिल्ला अदालतको अगाडि छौँ।
हजुर,
आज दुर्गा प्रसाई छुट्ने कुरा छ, जसरी अहिले भित्र थुन्सेक बस चलिरहेको छ, के लाग्छ आज दुर्गा प्रसाई छुट्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
100% छुट्नुहुन्छ, छुटाउनुपर्छ। यदि राज्यले 60 दिनभन्दा बढी राख्ने अधिकार यसलाई छैन। अधिकार हो भने दुर्गा प्रसाईले गरेको काम, जस्तो दुर्गा प्रसाईले ढुङ्गा हानेको हुनुपऱ्यो, दुर्गा प्रसाईले गोली हानेको हुनुपऱ्यो, दुर्गा प्रसाईले असुरियास हानेको हुनुपऱ्यो, दुर्गा प्रसाईले आतङ्क सिर्जना गरेको हुनुपऱ्यो। दुर्गा प्रसाई कुनै कार्यक्रममा, आफ्नै कार्यक्रममा, अभियानको कार्यक्रममा, घोषणा सभामा आउँदै हुनुहुन्थ्यो, मञ्चमा आउँदा आउँदै एक्कासी आउन नपाउँदै बिचमै जाने तपाईँको सरकारले निर्दय रूपमा गोली प्रहार गर्ने, असुर ग्यास हान्ने, मान्छेहरूलाई घाइते गराउने काम चाहिँ घुसपेटबाट सुरु भयो। र त्यो घुसपेट हाम्रा साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरू एमाले काङ्ग्रेस माओवादीका जो भिजिलेन्ते साथीहरूले घुसपेट गरेर आज हामीमाथि, हामी राष्ट्रिय अभियन्तामाथि फेरि चाहिँ धरपकड गर्ने, समाउने, झुटा मुद्दा लगाउने काम गरिराखिएको छ। यो निर्दय छ। यसकारण तपाईँहरूले तत्काल यो झुटा मुद्दा फिर्ता लिएर हाम्रा अभियन्ता साथीहरूलाई, दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गरोस् भन्न चाहन्छु।
जसरी सरकारले त आरोप लगाइरहेको छ दुर्गाले त झन्डै प्रहरीलाई किचेरै गएको अवस्था थियो भन्ने जुन कुरा छ नि, अनि यो कुरा
होइन, अब राज्यले आरोप लाउने एउटा कुरा छ, सारा आम नागरिकले देखेका छन्, सबैका हात हातमा मोबाइल छन्, सामाजिक सञ्जालको समय छ।
कसैले केही यहाँ झुटा आरोप लगाएर कसैले मिथ्या आरोप लगाएर मान्नेवाला छैन। आज अन्तर्राष्ट्रले हेरिराखेको छ, हाम्रो घटनाक्रमलाई हेरेको छ, हाम्रो अभियानलाई हेरेको छ। हामी शान्तिपूर्ण आन्दोलन गरेर शान्तिपूर्ण चाहिँ धरना दिइरहेको थियौँ, शान्तिपूर्ण हामी सभा गर्ने तयारीमा थियौँ भनेपछि अनि यिनीहरूले निर्दयी रूपमा हामीलाई फसाउने षड्यन्त्र यदि गर्छन् भने यी एमाले काङ्ग्रेस माओवादी घटक गणतन्त्रवादीहरू, म अझ गणतन्त्रवादी भन्न लाज लाग्छ, यी गणतन्त्रका झोलेहरू कहाँनिर गणतन्त्र छ, कहाँनिर जनताको गणतन्त्र देख्नुभयो, कसको अनुहार गर्नु गणतन्त्र आएको देख्नुभयो? जसको घरबास आज घाँसपास कपासको उठीबास भइरहेको छ, सारा देशका उद्योग धन्दा बन्द भए, कल कारखाना बन्द भए, व्यापार व्यवसायहरू पुरै ठप्प भएका छन्। ब्याङ्कहरूले आतङ्ककारी शैलीले तपाईँको 7%को ब्याज 18% चलाएर मान्छेलाई चाहिँ खुलेआम कत्लेआम तपाईँको ब्याजको स्याज लिएर मान्छेका घर जग्गा उठाबिस बनाएको छ। तपाईँको मिटर ब्याजी र सहकारीले 18-20% चाहिँ तपाईँको 25% 32% हर्जना लिएको छ। मान्छेको चाहिने चिया पसलमा चिया चलेको छैन, कपडा पसलमा कपडा बिक्री भएको छैन, उद्योगमा उद्योग सञ्चालन भएको छैन, मान्छेहरू पुरै चाहिँ धराशय अवस्था छ, भाडा तिर्न नसकेर, ब्याङ्कको ब्याज तिर्न नसकेर मान्छे सडकमा आएको छ। त्यो पनि भएन भनेर पासपोर्ट बोकेर विदेश जाँदा समेत पनि यिनी मेन पावरवालाले देशलाई शोषण, नागरिकलाई शोषण गरेर यिनीहरू किनबेचको काम गरिरहेछन्, मान्छेलाई भेडा बाख्रा चाहिँ बेचिराखेका छन्। ल भन्नुहोस्, यो मानव तस्करीको देश हो? हाम्रो देश नेपाल के बच्चा जन्माएर विदेशमा चाहिँ कमाएर गराउनु पठाउने देश हो? ल भन, ओली र प्रचण्डलाई मैले भन्न चाहन्छु, यो देश के यो निकममा बनाउनु खोजेको? हामी नागरिक होइनौँ, नागरिकको बाँच्न पाउने अधिकार छैन, स्वतन्त्रता छैन। यो आवाज दुर्गा प्रसाईले उठाएको। आज
जसरी तपाईँहरू भन्नुहुन्छ कि दुर्गा प्रसाईलाई फसाउन खोजियो, फसाउन खोजियो भन्नुहुन्छ, दुर्गा प्रसाईले किन फसाउने? सरकारले दुर्गा प्रसाईलाई किन फसाउने? ल भन्नुहोस् त मलाई।
सरकारले दुर्गा प्रसाईलाई किन नफसाउने? दुर्गा प्रसाई हिरो, भुइँ मान्छे र सर्वहारा वर्गको मोसियाको नेता, यो देशमा भुइँ मान्छे र सर्वहारा वर्गको मुद्दा उठायो। आज 70 वर्षसम्म एमाले काङ्ग्रेसले माओवादीले नउठाएको मुद्दा दुर्गा प्रसाईले उठाएको छ त, त्यही भएर फसाउने षड्यन्त्र भइरहेको छ त। किन नफसाउने? त्यही त अब नागरिकको सरकार आयो, दुर्गा प्रसाईको नेतृत्वको सरकार आयो भने हामीले खाइपाएको तलब भत्ता तपाईँको 7643वटा वडा अध्यक्ष सरकारहरू, प्रदेश सरकारहरू, 884 छोटे राजाहरू, 300 भन्दा बढी मन्त्रीहरू, मुख्यमन्त्रीहरू, तपाईँको चाहिँ केन्द्रीय सरकारका निकायहरू हेर्नुहोस्, यिनले खान नपाएर हाम्रा चाहिँ करका पैसा, रगतका पैसा, पसिनाका पैसा यिनीहरू खुलेआम लुटेर लुट धन्दा चलाइरहेका छन्। यो खान नपाउने षड्यन्त्रका लागि दुर्गा प्रसाई आयो, हाम्रो खाइपाइ आएको कुरा सबै लुटिने भयो भनेर यसले हामीलाई, यो सरकारले हामीलाई गरिबहरूलाई, सर्वहारा वर्ग भुइँ मान्छे सुकुम्बासीहरूलाई सडकमा आउन बाध्य बनाएको छ, हामीलाई कस्टडीमा हालेको छ, बिना कारण झुटा मुद्दामा फसाइएको छ। अहिले मैले सुन्दैछु दुर्गा प्रसाईलाई करोडौँ रुपियाँ तपाईँको चाहिँ त्यहाँ राखेर धरौटी राखेर निकाल्ने मतलब धरौटी माग गरिरहेको छ। दुर्गा प्रसाईले के गरेको छ? दुर्गा प्रसाईले मान्छे मारेको छ, दुर्गा प्रसाईले बलात्कार गरेको छ, दुर्गा प्रसाईले ब्याङ्कको ब्याज।
तर उहाँलाई त आरोप लाग्यो नि त, उहाँलाई आरोप लाग्यो नि त, सङ्गठित अपराधदेखि लिएर तपाईँको ज्यान मार्ने उद्योगको मुद्दा थुप्रै छवटा मुद्दा लागेको छ उहाँलाई।
सुन्नु न, सुन्नु न, शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै यहाँबाट राज्यले आतङ्ककारी शैलीले तपाईँको गोली हान्ने, लुकेर असुर ग्यास हान्ने र मान्छेलाई चाहिने खुलेआम एउटा पत्रकार र चाहिने एउटा व्यक्ति दुईजना व्यक्तिलाई गोली प्रहार गर्ने छाती र टाउकोमा, कस्तो खालको निर्मम खालको यो नागरिक पनि स्वतन्त्रता नभएको यो मुलुक यो गणतन्त्रमा किन बनाए?
हो, तपाईँले यो भनिरहँदा सरकारको भनाइ के छ भने राजावादी अराजक भयो त्यस कारणले गोली चलाइयो भन्ने कुरा छ।
हजुर
के भन्न चाहनुहुन्छ?
सुन्नु, राजावादीहरूले यो देश गयो, यो भूमि जोगाउनु पर्यो, यो राष्ट्रियता हरायो, धर्म संस्कृति हरायो देशमा। यो साँच्चै हामी सबैभरि चाहिँ यो हामी यो भूमिपुत्र धर्मपुत्र पृथ्वीनारायण शाहले आर्जेको यो मुलुक आज चाहिँ नि हामीलाई चाहिँ विदेशीन बाध्य बनाइयो। आज आयातित क्रिस्चियनिटी चाहिँ नि बढाउँदै गयो, धर्म संस्कृतिमाथि प्रहार भयो, जाति र वर्ग विभाजन गरियो र हामीलाई खुलेआम परिवार समाजमा विखण्डित गराएर एक अर्कालाई परिवारलाई चाहिँ नि किनबेच गर्ने शैलीले यिनीहरूले षड्यन्त्रकारी रूपमा चाहिँ राज्य सञ्चालन गरिरहेका छन्। यो आयातित गणतन्त्र, आयातित संविधान, आयातित क्रिस्चियनिटीले तपाईँ हामीलाई विभाजन गरेर हाम्रो सबै दिमागलाई ब्रेन वास गरेर यिनीहरूले भोट ब्याङ्क बनाएर हामीलाई अझै पनि राजकाज चलाउने जुन षड्यन्त्र छ, यो यिनीहरूले तानाशाही शैलीले हामीलाई जुन खालको निर्मम तरिकाले सत्ता चलाउन खोजिरहेका छन्, आज अन्तर्राष्ट्रले हामीलाई हेरिरहेको छ। हामी अन्तर्राष्ट्रलाई गुहार गर्न चाहन्छौँ, यदि दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गरिएन भने थप आन्दोलनका कार्यक्रमहरू हामी घोषणा गर्छौँ। हामी त नागरिक समाज छन्, स्वतन्त्र बुद्धिजीवीहरू छन्, स्वतन्त्र पत्रकार छन्, स्वतन्त्र हाम्रो चाहिने वकिलहरू छन्, स्वतन्त्र नागरिक समाज, व्यवसायीहरू, यातायात व्यवसायीहरू, बुद्धिजीवीहरू सबै साथीहरू हुनुहुन्छ, युवाहरू सबै हुनुहुन्छ।
हो, तपाईँले भन्नुभयो कि सुन्नुहोस् है, सुन्नुहोस् है, जसरी तपाईँले भन्नुभयो दुर्गा प्रसाईलाई आज छोडिएन भने हामी आन्दोलन गर्छौँ भन्नुभयो होइन, गर्नुहुन्छ होइन, त्यो आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ?
उहाँहरूलाई हामीले आह्वान गर्छौँ। अब गर्छौँ, हाम्रो शान्तिपूर्ण हुन्छ, हामी शान्तिपूर्ण हुन्छ, छलछामको हुँदैन, हामी सामाजिक अभियन्ता हो।
शान्तिपूर्ण हुन्छ कि विद्रोहमा जानुहुन्छ, के छ? तर हेर्नुहोस् त, यसभन्दा अगाडि राप्रपाले गरेको शान्तिपूर्ण आन्दोलन छैठौँ सातौँ दिनसम्म गर्दा पनि सरकारले केही सुनाइ गरेन, झन् उहाँहरूलाई पनि निषेधाज्ञा जारी गरिदियो।
सुन्नु न, अब उहाँको कुरा त हामी जान्दैनौँ, उहाँ कसरी प्रस्तुत हुनुभयो, कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर, हामी उहाँहरू सत्तामा बसेर उप प्रधानमन्त्री भएर सत्ताको स्वाद चाहेका मान्छेहरू हो उहाँ।
त्यो एउटा कुरा रह्यो, तर आन्दोलन त थियो नि त, जनता त आएका थिए नि, राजसत्ता फर्काउनुपर्छ भनेर।
सुन्नु न, आन्दोलन त 70% हाम्रा अभियन्ता थिएर पो सुरु गर। ल अब गरौँ त, राप्रपाले आन्दोलन सुरु गरोस् त, खै गरे आन्दोलनको सुरुवात गर न, राप्रपालाई हाम्रो च्यालेन्ज छ।
अहिले त बर्खा लाग्यो, बर्खामा घरमा काम गर्नुपर्छ।
कस्तो बर्खा, बर्खा र हिउँदको कुरै छैन। जब पीडितहरू पीडा बोकेर आयो भने सडकमा बर्खा आएन, मान्छेको घरमा चामल छैन, आगो बल्दैन, मान्छेको रोजगार छैन, कपडामा चाहिँ तपाईँको आङमा कपडा छैन, तपाईँको देश चाहिँ खाली भएको छ, हातमा पैसा छैन, मान्छेको अर्थव्यवस्था धराशय भएको छ, देशमा चाहिँ तपाईँको सबै जाने बाढी पहिरो भूकम्प सारा कोरोनादेखि सारा चाहिँ ठप्प भइसकेको छ। 72 सालदेखि यता चाहिँ मान्छे चाहिँ बिल्लीबाट भएर विदेश जान बाध्य भएको छ। तपाईँको 50,000 चाहिँ खानालाई 3 लाखभन्दा 4 लाख 5 लाख रुपियाँ दाम चाहिँ मेन पावरबाट चाहिँ घुस खुवाउनु परेको छ। त्यो घुस चाहिँ सबै जाने सेटिङमा मन्त्री र प्रधानमन्त्रीलाई गएको छ। अनि यो खुलेआम चाहिँ तपाईँको दलाली गरेर यो देशलाई अफगानिस्तान बनाउने र अनि पैसा कमाएर चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा, दुबई, कतार, केन्यामा चाहिँ लगानी गर्ने, यिनीहरूले कम्बोडियामा लगानी गर्ने, विभिन्न ठाउँमा यिनीहरूको चाहिँ उद्योग धन्दा विदेशमा सञ्चालन गर्ने, विदेशमै सेटिङ गर्ने, बहुराष्ट्रिय कम्पनीहरूसित मिलेमतो गर्ने। तपाईँ देख्नु भएन पोखरा विमानस्थलमा 12 अरब रुपियाँ घोटाला भएको, तपाईँको भैरवा विमानस्थलमा 8 अरब रुपियाँ घोटाला भएको, भुटानी शरणार्थीमा कति अरब रुपियाँ खाइयो, राष्ट्रिय भाउजूले कति खानुभयो त्यसको खै। यहाँ भएका काण्डै काण्ड हेर्नुहोस्, कोरोना काण्ड, तपाईँको सुन काण्ड, ललिता काण्ड, ओम्नी काण्ड, के के काण्ड, गिरिबन्धु काण्ड हेर्नुहोस्, अहिले छेपछेप्ती आएको छ। यो त मिलीभगतमा बनेको सरकार न हो, भ्रष्टाचारको फाइल लुकाउनको लागि बनेको सरकार न हो।
अब सुन्नुहोस् है,
अनि यो हुँदा हुँदै पनि पार्टीको झोला बोकेर अझ प्रधानमन्त्री म झोले हुँ भन्नु, झोला नभए के हो त? झोले नै हो त, झोले नै हो त केपी ओली।
त राष्ट्रको झोले, देशको झोले, जनताको झोले भन्नुभएको छ उहाँले त।
गलत, चोरको झोले, भ्रष्टाचारीको झोले, तस्करीको झोले, यो सारा 3 करोड नेपाली पसिना लुट्ने झोले, यो दलाली, यो तस्करी मृगौला बोकेर अपराधी शैलीले नागरिकलाई चाहिँ कत्ल्याम चाहिँ तपाईँको बाटोमा सडकमा हिँड्न नदिने, कस्टडी लगाउने, मान्छेलाई चाहिँ मानव अधिकारको कुनै ख्याल छैन, नागरिक अधिकारको कुनै सुनिश्चितता छैन, तपाईँको मान्छेको चाहिँ बाँच्न पाउने अधिकार कुनै सुनिश्चितता छैन।
कसरी कसरी?
के को गणतन्त्र, कहाँको गणतन्त्र, के देख्नुभयो?
ल तपाईँलाई मेरो अब एउटा अन्तिम प्रश्न छ, जसरी तपाईँहरू राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलन गर्दै हुनुहुन्थ्यो अथवा कोर्ट सभा गर्दै हुनुहुन्थ्यो तिनकुनेमा, त्यस पश्चात तिनकुनेमा जुन घटना घट्यो त्यसपछि उहाँहरू हिरासतमा जानुभयो होइन। अब दुर्गा प्रसाई रिहाई भइसकेपछि अब तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि दुर्गा प्रसाई अब भो अब त गर्दिनँ, जेल मात्र गइने रहेछ भनेर सुत्नुहुन्छ, के हुन्छ अब?
सुन्नु होइन, एउटा कुरा के हो भने हामी राज संस्था बाध्यात्मक परिस्थितिमा हामी शक्ति केन्द्रित भनेको के हो भने अहिले हामी लोकतन्त्र गणतन्त्र सबै हामी मान्दै आयौँ, भोट हाल्दै आयौँ यिनलाई। हाम्रो यो परीक्षणकाल पनि हो। अब परीक्षणकाल के हो भने हामी कुनै एउटा शक्तिसँग हामी जानुपर्छ, त्यो भनेको राज संस्था नै हो। वैदिक सनातन सहितको हिन्दू राज्य यो देशमा चाहिन्छ, अभिभावक त चाहिन्छ। यो अभिभावकविहीन देश भयो। राष्ट्रपति खुलेआम चाहिँ 19वटा सल्लाहकार राख्छ, प्रधानमन्त्री 19वटा सल्लाहकार राख्छ, स्वकीय सचिव 19वटा राख्छ, तलब भत्ता आदि सबै यिनीहरूले खाने। यिनीहरूले 60 अर्ब रुपियाँ दाम त संविधान बनाउँदै खाए। अहिले 64 सालदेखि तपाईँको अहिले 82 सालसम्म तपाईँको 60 अर्ब रुपियाँ दाम यिनले ध्वस्त बनाए नेपाली जनताको रगतको पसिना। अनि यिनीहरू अझै भन्दैछन् हामी संविधान बनाउँदैछन्, कानुन बनाउँदैछौँ, ऐन बनाउँदैछन् भन्दैछन्। त्यसकारण मेरो भनाइ के हो भने देशमा राज संस्था चाहियो मियोको रूपमा, वैदिक सनातन सहितको हिन्दू राज्य चाहियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, विज्ञहरूबाट मन्त्री बनाउनु पर्यो, सहकारी ब्याङ्कलाई चाहिँ लखट्न पर्यो, यिनीहरूले कि 5% ब्याज गराउनु पर्यो र हाम्रा भएका घर जग्गा जमिन हामीलाई फिर्ता चाहियो। हामीलाई 5% ब्याज दरमा 25 वर्षको समय अवधि दिनु पर्यो र हाम्रा घर जग्गा लिलाम सबै फिर्ता गर्न पर्यो। यो हामीले शर्त राखेका छौँ, पाउनु मैले भन्दैछु।
अब सुन्नुहोस् है, सुन्नुहोस् है।
त्यसपछि यो आवाज उठाउँदै गरेको 3 वर्षदेखि दुर्गा प्रसाईले फागुन 1 गते घोषणा सभा गर्नुभएको थियो। त्यो घोषणा सभामा गरिएको कार्यक्रम हाम्रो के थियो भने हामी अब कि हामी विद्रोहमा जान्छौँ, कि हामी संयुक्त जनआन्दोलन गरेर विद्रोहमा जान्छौँ, होइन भने हाम्रा माग पुरा गर भनेर एउटा शान्तिपूर्ण हामी घोषणा सभा गर्दा गर्दै यसरी गोली हान्ने, मान्छेलाई निर्दयी रूपमा चाहिँ मान्छे मार्ने त यो चाहिँ यो त तपाईँको यो प्रजातन्त्र लोकतन्त्र त होइन। तपाईँ देखेको लोकतन्त्र त तपाईँ युरोपमा पनि देख्नुभयो, देखेको प्रजातन्त्र भारतमा पनि देख्नु भएको छ, त्यो गणतन्त्र भारतमा पनि छ होला, चिनमा पनि छ होला, त्यो बेलायतमा पनि छ होला, अमेरिकामा पनि छ होला। त्यहाँ भएको गणतन्त्र, त्यहाँ भएको नागरिकले पाएको सुविधा, डेलिभरी, सर्भिस डेलिभरी नेपालमा छ? त्यो बताउनुहोस् त मलाई, त्यो छ? तपाईँ त्यो स्वतन्त्रता देख्नुभयो?
ल ठिक छ, यो भनेर त मेरो अब अन्तिम भन्दा नि अन्तिम प्रश्न सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नु न,
शिक्षामा लुट, स्वास्थ्यमा लुट, ब्याङ्कमा लुट, उद्योग धन्दामा लुट, मारवाडीहरूको तस्करीहरूको लुट।
ल सुन्नु न, मेरो अन्तिम प्रश्न गर्छु है म।
हजुर,
अब जसरी अहिले राज संस्था फर्काउनुपर्छ भनेर जुन आवाजहरू उठिरहेको छ, तर अहिले फेरि अर्को कोड फेरि सिर्जना भएको छ कि अब राजा कसलाई बनाउने, ज्ञानेन्द्र शाहलाई बनाउने कि नाति हृदयेन्द्रलाई बनाउने भन्ने प्रश्न पनि उठिरहेको छ।
होइन होइन, हामी क्लियर छौँ।
के भन्न चाहनुहुन्छ?
हामी राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई यो देशमा राजा बनाउन चाहन्छौँ। वैदिक सनातन सहितको हिन्दू राज संस्था मियोको रूपमा आउनु पर्यो, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र भनिरहेका छौँ। फेरि यो बिचमा सम्झौता र वार्ता भएन भने फेरि जान सक्छ, भएन सम्झौता भएन भने फेरि हामी त चाहिने तपाईँको प्रजातन्त्र, कस्तो प्रजातन्त्र भने पञ्चायती खालको प्रजातन्त्र, राजतन्त्र, एकतन्त्रीय राजतन्त्रमा पनि हामी जान सक्छौँ।
के गर्नुहुन्छ? विद्रोहमा जान तयार हुनुहुन्छ तपाईँहरू?
यो कुरा हेक्का होस् गणतन्त्रलाई।
हस्, धन्यवाद यहाँलाई, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
धन्यवाद।
यतिखेर हामी काठमाडौँ जिल्ला अदालतको अगाडि छौँ। यतिखेर तिनकुनेमा भएको घटनालाई लिएर दुर्गा प्रसाई लगायतका थुप्रै व्यक्तिहरू अहिले हिरासतमा हुनुहुन्छ। उहाँहरूको अहिले थुनसेक बस चलिरहेको छ। के लाग्छ आज छुट्ने कुरा पनि छ, दुर्गा प्रसाई छुट्ला नि त आज?
आज चाहिँ तपाईँको हाम्रो नागरिक बचाउ महाअभियानका कमान्डर दुर्गा प्रसाई एवं जति पनि यो देशका चाहिँ राष्ट्रवादी युवाहरू छन्, जसलाई चाहिँ यो वर्तमान सरकारले एउटा बन्दीको एउटा आरोप लगाएर विभिन्न किसिमका जालजेल गरी तपाईँको राजनीतिक दाउपेचको प्रयोग गरेर यिनीहरूले एउटा सुनियोजित ढङ्गले चाहिँ अपराधी शैलीमा यिनीहरूले चाहिँ जसरी हाम्रा राष्ट्रवादी दुर्गा प्रसाई दाई एवं विभिन्न तपाईँको राष्ट्रवादी योद्धाहरूलाई चाहिँ हिरासतमा राखेको छ। आज चाहिँ तपाईँको 5 बजेभित्र राष्ट्रवादी साथीहरू छुट्ने एउटा खबर चाहिँ जुन हामीले पायौँ, उक्त त्यो खबरको कारणले गर्दा चाहिँ आज हामी राष्ट्रिय झन्डा खादा माला सहित आज राष्ट्रवादी योद्धाहरूलाई रिहाई पश्चात एउटा उहाँहरूलाई चाहिँ स्वागत एउटा सम्मान गर्नको निमित्त यो भ्रष्ट सरकारको, यो भ्रष्ट व्यवस्थाको विरुद्धमा चाहिँ तपाईँहरू हैन काजक्रिया गरेर 3 महिना चाहिँ तपाईँहरू मलामी बसेर आउनुभयो। यो भ्रष्ट व्यवस्थाको विरुद्धमा चाहिँ तपाईँहरू 3 महिनासम्म अडिग भएर हिरासतमै भए पनि लडाइँ लडेर आउनुभयो र उक्त लडाइँ हाम्रो योद्धाहरूले जितेर आउनुभएको छ हैन। र आज चाहिँ हाम्रा योद्धाहरू छुट्ने कुरा छ र आज छुट्न पनि पर्छ हैन। जुन किसिमले चाहिँ यो भ्रष्ट अहिलेका नालायक यी कुपुत्रहरूले चाहिँ हाम्रा राष्ट्रवादीहरूलाई जुन किसिमका विभिन्न किसिमका आरोपहरू लगाएर हैन, तिनकुने घटनामा तपाईँको पत्रकार मारेको आरोप लगाए हैन, तिनकुने घटनामा तपाईँको नेपाली जनताहरूलाई गोली हानेको आरोप लगाए, यस्ता विभिन्न किसिमका आरोपको वास्तविक हकदार चाहिँ यी नै भ्रष्ट सरकार र यो भ्रष्ट सरकारका नेतृत्वकारहरू हुन्, जसले चाहिँ तपाईँको तिनकुने आन्दोलनमा विभिन्न किसिमका हैन घुसपेट गरी आफ्ना कार्यकर्ताहरू पठाएर तपाईँको पत्रकारलाई मार्ने हैन, तपाईँको राष्ट्रवादीहरूलाई गोली ठोक्ने हैन, तपाईँको युवाहरूलाई चाहिँ तपाईँको असुर ग्यास प्रहार गर्ने जस्ता विभिन्न किसिमका कानुन विपरीत एउटा घटना चाहिँ सुनियोजित ढङ्गले जसरी घटाइयो, त्यो घटाउनुको पछाडि नै दुर्गा प्रसाई दाईलाई चाहिँ हिरासतमा ल्याउने एउटा जुन यिनीहरूको रणनीति थियो, उक्त रणनीति चाहिँ आज असफल हुने दिन हो। तपाईँको विगत दुर्गा दाईलाई हिरासतमा यिनीहरूले राख्न बित्तिकै हामी उक्त दिनदेखि नै दुर्गा प्रसाईको रिहाईको निमित्त हरेक दिन सडकमा हैन, हरेक दिन तपाईँको राके जुलुसदेखि लिएर युवाहरूको तपाईँको नारा जुलुसदेखि लिएर हैन तपाईँको हामी भोक हडताल पनि गऱ्यौँ, अनसन पनि बस्यौँ। तर पनि यो सरकारले कुनै पनि हालतमा हामी जस्ता युवाहरूको माग, हामी जस्ता युवाहरूको चाहना, यो देशका सर्वहारा भूमिवर्ग र किसानहरूको मनको व्यथालाई चाहिँ बुझ्ने प्रयास गरेन र अनन्त आज चाहिँ यो भ्रष्ट नालायक यी सरकारका नेतृत्वकारहरूले यो देशका प्रधानमन्त्री भनिने, यो देशका गृहमन्त्री भनिने, यो देशका हैन तपाईँको अदालतका यिनी न्यायाधीशहरू भनिने जति पनि छन्, यिनीहरूले चाहिँ हाम्रो दुर्गा प्रसाई दाई एवं राष्ट्रवादीहरूको विरुद्धमा चाहिँ कुनै पनि प्रमाणहरू चाहिँ फेला पार्न नसकेपछि चाहिँ आज बाध्यताले चाहिँ हाम्रो कमान्डरहरूलाई जुन किसिमले छोड्न बाध्य भएको छ यो सरकार, यिनीहरूले कुनै पनि हालतमा छोड्न त पर्छ नै हेर्नुहोस्, किनकि हाम्रा योद्धाहरू मान्छे मारेर जानुभएको होइन, होइन हत्या हिंसा गरेर जानुभएको होइन।
सुन्नुहोस् है,
तपाईँको जिउँदै इट्टा भट्टामा मान्छे पोल्ने व्यक्तिहरूलाई त आममाफी दिन्छ भने राष्ट्रको लागि राष्ट्रिय मुद्दाहरू उठान गर्ने व्यक्तिहरू, सर्वहारा भूमिवर्ग र गरिब दुखी किसानहरूको बारेमा बोल्ने योद्धाहरू होइन, तपाईँको लघुवित्तीय पीडित ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पीडित व्यक्तिहरूको ऋण मिना आउनुपर्छ भन्दै गर्दा हाम्रा कमान्डरहरूलाई चाहिँ किन हिरासत जीवन यापन गर्न यसरी बाध्य बनाइएको त छ त होइन? जब चाहिँ देशको विरुद्धमा काम गर्ने व्यक्तिहरू आज खुलेआम हिँड्न पाइरहेका छन्, पटक पटक देशमा होइन तपाईँको अपराध गरेका व्यक्तिहरू आज पटक पटक आम माफी पाएर तपाईँको खुलेआम हिँडिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई यो सरकारले कुनै पनि हिसाबले होइन त्यो प्रति यो सरकारको ध्यान आकर्षण भएको हामीले ध्यान आकर्षण नभएको हामी जस्ता राष्ट्रवादी युवाहरूले मनन गरिरहेका छौँ।
मेरो एउटा प्रश्न के छ भन्दाखेरि अहिले थुन्सेक बस चलिरहेको छ, अहिले कुनै टुङ्गो लागेको छ कि उहाँहरू छैन कि उहाँहरू छुट्नुहुन्छ कि उहाँहरूलाई जेलभित्र हालिन्छ भन्ने कुरो अहिलेसम्म कुनै पनि टुङ्गो लागेको।
हेर्नुहोस्। हजुर, हुन्छ अहिलेसम्म
सुन्नुहोस् है, यदि उहाँहरूलाई आज बाहिर ननिकालेर फेरि जेलभित्र हाल्यो भने, कारागार चलान गर्यो भने के गर्नुहुन्छ तपाईँहरू?
यो भ्रष्ट सरकारको अहिलेको वर्तमान यो देशका राजनीतिक नेतृत्वकारहरूको कुनै पनि भरोसा छैन दाइ, होइन। यो देश यदि साँच्चीकै बनाउनु पर्छ भन्ने हो भने, यो देशको धर्म संस्कृति यदि साँच्चीकै बचाउनु पर्छ भन्ने हो भने र साँच्चीकै यो देशबाट चाहिँ अहिलेका यी भ्रष्ट शासकहरूलाई नेटो कटाउनुपर्छ भन्ने हो भने चाहिँ यिनीहरूले कुनै पनि हालतमा राष्ट्रवादी योद्धाहरूलाई छुट्न दिँदैनन् हेर्नु। र भर्सक यहाँहरूले दुर्गा प्रसाई दाईलाई पनि तपाईँको जति सक्दो धेरै समय राख्ने प्रयास गरि नै रहनु भएको छ, त्यो प्रयास अझै पनि गरि नै रहेका छन्। हाम्रो देशका यी अहिलेका राजनैतिक दलहरूले उहाँहरूलाई चाहिँ काहीँ न कहीँ अझै पनि डर छ, यदि दुर्गा दाई निस्केपछि हामीहरूको भ्रष्टाचारका काण्डहरू खुल्ने हुन् कि होइन, यो देशबाट नेपाली जनताहरू उठेर चाहिँ अब यिनीहरूलाई सिंहदरबारमा गएर बालुवाटारमा गएर पो घिसार्ने हुन् कि भन्ने जुन डर यिनीहरूको मनमा थियो, त्यो डरको कारणले गर्दा चाहिँ आज राष्ट्रवादी योद्धाहरूलाई यिनीहरूले हिरासत जीवन बाँच्ने यिनीहरूले बाध्य गराएका छन्। र आज यदि दुर्गा दाई छुट्ने होइन भने चाहिँ दुर्गा दाईलाई यसरी हिरासत बस्न बाध्य गराएकी शासकहरूको यो कुकार्यले गर्दा चाहिँ हामी जस्ता राष्ट्रवादी योद्धाहरूको मनमा जुन आगो बलेको छ त्यो आगो चाहिँ अब बालेनको डोजर लगाएर यिनीहरूको सिंहदरबार, यिनीहरूको बालुवाटार, यिनीहरूको खुमलटार र यिनीहरूको चाहिँ अड्डामा आएर होइन यिनीहरूलाई घिसारेर जनताहरूको समक्ष यिनीहरूलाई पेश गरेर यिनीहरूको सजाय चाहिँ जनताहरूले नै तपाईँको अब डिसाइड गर्नेछन्। यो भन्न पनि हामी हजुर हजुर यस्तो हजुर यो देशमा वर्तमान समयमा यो देशमा एउटा राष्ट्र प्रमुख विहीन भएको देश हो, प्रधानमन्त्री विहीन भएको देश हो, गृहमन्त्री विहीन भएको देश भइसकेको छ।
सरकारमा बसेका नेताहरूलाई घिसार्न सक्ने ल्याकत राख्नुहुन्छ तपाईँहरू? कसरी अहिले त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ त अहिले।
सुन्नुहोस्, तपाईँको देशलाई एउटा देशको आफ्नो देशको एउटा राजधानी जस्तो क्षेत्रलाई कब्जामा गर्नुपर्छ होइन, देशका राष्ट्रवादी योद्धाहरूलाई निर्घात कुटपिट गर्नुपर्छ, रङ्गशालाहरूमा देशका युवाहरूले प्रश्न गर्दै गर्दा उनीहरूलाई पिट्नुपर्छ होइन। तपाईँको आज एउटा राष्ट्रवादी एउटा स्वतन्त्र युवाले चाहिँ आफ्नो मनमा लागेका प्रश्नहरू सोध्दै गर्दा उक्त दलका सम्पूर्ण झोले कार्यकर्ताहरू लगाएर पिटिन्छ भने त्यस्ता अभिभावकहरूलाई हामीले कसरी देशको अभिभावकको रूपमा स्वीकार्न सक्छौँ हेर्नुहोस् होइन। तपाईँको आज गृहमन्त्री भएपछि तपाईँको देशकै युवाहरूलाई बेच्नमा तल्लीन भएका यस्ता गृहमन्त्रीलाई हामीले कसरी गृहमन्त्रीको रूपमा स्वीकार्न सक्छौँ? देशको प्रधानमन्त्री जुन किसिमले आज राष्ट्रघातको पक्षमा लडिरहेका छन् यस्ता प्रधानमन्त्रीलाई हामीले कसरी प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्छौँ हेर्नुहोस्। वर्तमान देशमा कुनै पनि यो देशको अभिभावकीय जिम्मेवारी पुरा गर्ने अभिभावक हाम्रो देशले पाएको छैन। हाम्रो देशका अहिलेका प्रधानमन्त्री गृहमन्त्री भनाउँदाहरू यिनीहरू कुनै पनि वास्तवमा यो देशको अभिभावकहरू होइनन्। त्यही भएर देशमा एउटा निष्पक्षीय सर्वस्व जनताहरूले स्वीकार्न सक्ने एउटा अभिभावकीय राज संस्थाको खाँचो छ, जसको लागि चाहिँ दुर्गा प्रसाई दाईले आवाज उठाउनु भएको थियो र त्यो सम्भव हुने एउटा झझल्को देखिसकेपछि चाहिँ भ्रष्ट शासकहरूको सातो पुत्लो उडेको हो र यिनीहरूको त्यही डरको कारणले गर्दा चाहिँ हाम्रा दुर्गा प्रसाई दाई लगायतका हामी जस्ता राष्ट्रवादी योद्धाहरूलाई चाहिँ यिनीहरूले पटक पटक दमन गर्ने, पटक पटक हिरासतमा लैजाने, पटक पटक नेपाली जनताहरूलाई चाहिँ विभिन्न थरीका राजनीतिक षड्यन्त्र गरेर दुःख दिने किसिमका प्रवृत्तिहरू भइ नै रहेका थिए, भइ नै रहेका छन् र यस्ता प्रवृत्तिहरू भइ नै रहनेछन् जबसम्म चाहिँ हाम्रो देशबाट यस्ता भ्रष्ट व्यवस्थाको विरुद्धमा नेपाली जनताहरूले आवाज उठाउनुहुन्न, जबसम्म चाहिँ हाम्रो देशमा यस्ता भ्रष्ट शासकहरूको विरुद्धमा चाहिँ नेपाली जनताहरूले आवाज उठाउनुहुन्न, त्यति बेलासम्म चाहिँ यी शासकहरूको कुकृति भइ नै रहन्छ। यी शासकहरूले हामी जस्ता राष्ट्रवादी योद्धाहरूलाई दुःख दिइ नै रहन्छन्। त्यस कारणले गर्दा चाहिँ राष्ट्रवादी योद्धाहरू अब होइन खुलेर बाँच्ने हो भने, होइन राष्ट्रवादको पथमा खुलेर हिँड्ने हो भने, होइन म नेपाल मेरो नेपाली गर्वसाथ भन्न, म नेपाली मेरो नेपाल गर्वका साथ भन्न चाहने हो भने चाहिँ यस्ता भ्रष्ट शासकहरूलाई अब लखेट्न जरुरी छ। सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ। आज हाम्रो नागरिक बचाउ महाअभियानका कमान्डर दाई दुर्गा प्रसाईलाई हिरासत मुक्त गर्ने जुन एउटा समाचार सुनेर हामी आएका छौँ, यदि त्यो भयो भने यो सरकारको होइन एउटा सच्चिने खालको एउटा हामीले बाटो देख्नेछौँ। यदि त्यो गरेनन् भने चाहिँ यिनीहरूको त्यो सकिने कार्यतिर यिनीहरू अग्रसर भएको हामीले बुझेर यस्ता शासकहरूलाई चाहिँ अब जनताले ठिक पार्नेछन् भन्न चाहन्छौँ।
जस्तै मेरो एउटा अन्तिम प्रश्न, जसरी तपाईँहरू यो यसभन्दा अगाडि पनि राजा फर्काउने आन्दोलनमा आन्दोलन गर्दाखेरि तिनकुनेमा त्यो घटना हुन पुग्यो, त्यसपछि राप्रपा नेपाल लगायतका पार्टीले फेरि राजा फर्काउने आन्दोलन गर्यो, त्यो पनि तुइयो भन्ने छ अहिले होइन।
हजुर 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 हजुर।
अब दुर्गा प्रसाई रिहाई भइसकेपछि त्यो आन्दोलनको स्वरूप कस्तो हुन्छ, के आन्दोलन हुन्छ या हुँदैन, के हुन्छ?
वास्तवमा के भन्न चाहन्छु भनेपछि अबको आन्दोलन भनेको दुर्गा प्रसाई दाईको नेतृत्वमा हुन्छ। अबको आन्दोलन भनेको हामी जस्ता राष्ट्रवादी योद्धाहरूको कमान्डिङमा आन्दोलन हुन्छ होइन। यी अहङ्कारी बुढाहरूको नेतृत्वमा अब आन्दोलन हुँदैन हेर्नुहोस् होइन। तपाईँको अहिलेसम्म पटक पटक यी गणतन्त्रवादीहरूको झोला बोकेर हिँडेका यी बुढा अहङ्कारी नेतृत्वकारहरू यी राप्रपा होइन, यी लाप्रपाका नेताहरू होइन, जसरी एउटा आन्दोलन चरम स्थितिमा आइपुग्दा यिनीहरूले हामी जस्ता राष्ट्रवादी योद्धाहरूलाई अहिलेसम्मकै सबैभन्दा खतरनाक एउटा धोका दिएर होइन राष्ट्रवादीहरूलाई अलमलमा जसरी पारियो, त्यो किसिमको एउटा अलमलपनबाट निस्किनको लागि चाहिँ अब युवा नेतृत्व चाहियो हामीलाई होइन, दुर्गा प्रसाई चाहियो हामीलाई, स्वागत नेपाल चाहियो हामीलाई होइन, तपाईँको ध्रुवलाल श्रेष्ठ चाहियो हामीलाई होइन। अब जति पनि राष्ट्रवादी सङ्घ संस्थाहरू छन्, राष्ट्रवादी तपाईँको अभियानहरू छन्, सम्पूर्ण राष्ट्रवादी अभियानहरू चाहिँ एक भएर दुर्गा प्रसाईको नेतृत्वमा हामी हिँड्नुपर्छ, पृथ्वी पथमा हामी लाग्नुपर्छ र यो भ्रष्ट शासकहरूलाई जरैदेखि यिनीहरूलाई लखेट्नको लागि यिनीहरूले यो देशमा होइन झुठा जालझेल गरेर नेपाली जनताहरूलाई दुःख दिएर लादिएको यो भ्रष्ट तन्त्र, यो भ्रष्ट गणतन्त्रलाई चाहिँ जरैदेखि ओखालेर फाल्नको लागि राष्ट्रवादी युवाहरूको अब एकजुट हुन जरुरी छ। राष्ट्रवादी योद्धाहरूले दुर्गा प्रसाई दाईलाई साथ दिनुहोस् भन्न, साथ दिनु हुन जरुरी छ भन्न चाहन्छौँ। धन्यवाद।
हस्, thank you.
Welcome.